अहिले कांग्रेस र एमालेको गठबन्धन भनेको दलाल पुँजीपति, नोकरशाह पुँजीपति र बिचौलियाहरूको गठबन्धन हो। यो राजावादी तत्त्वहरूले पनि यही बेला राजतन्त्र फर्काउन सकिन्छ कि भनेर धमिलो पानीमा माछा मार्ने भन्या जस्तो उनीहरूले प्रयास गरेका छन्। कहिले कांग्रेससँग कहिले एमालेसँग समीकरण बनाउने कोसिस पनि गरियो, तर त्यसले हाम्रो उद्देश्यमा मद्दत गरेन। फेरि 64 जस्तै वाइसिएललाई सक्रिय बनाउने आजभन्दा झन्डै 20 वर्ष अगाडि हामीले जे विश्लेषण र निष्कर्ष निकालेका थियौँ, घटनाक्रमको विकासले त्यसलाई हुबहु सत्य साबित गरेको छ। अहिले तराई मधेसमा अब माओवादी मात्रै हाम्रो पार्टी हो भन्ने एउटा नयाँ चेतना पैदा भएको छ। 12 बुँदे समझदारी गर्नु अगाडि, शान्ति सम्झौतामा प्रवेश गर्नु अगाडि चुनमाङ बैठक भन्ने तपाईहरू सबैले सुन्नु भएको छ। चुनमाङ, रुकुमको चुनमाङ भन्ने ठाउँमा केन्द्रीय कमिटीको बैठक बसिएको थियो र त्यो बैठक निकै भावपूर्ण पनि थियो र धेरै गम्भीर स्थितिमा पनि भएको थियो। र त्यो बैठकमा पारित भएको दस्तावेजमा के भनिएको छ भने देशको समग्र राजनीतिक परिस्थिति, राजनीतिक दलहरूको स्थिति, सामन्ती निरङ्कुश राजतन्त्रको स्थितिको विश्लेषण गरेर अब यो देशमा गणतन्त्र स्थापनालाई कसैले रोक्न सक्दैन, छिटै देशमा गणतन्त्र स्थापना हुन्छ भन्ने विश्लेषण गरिएको थियो। तपाईहरूले सायद दस्तावेज पढ्नु भएको होला। हामीले त्यति बेला हुन त कांग्रेस एमालेसँग कुनै सहमति समझदारी भएको पनि थिएन, 12 बुँदे समझदारी पनि थिएन। हामी शान्ति प्रक्रियामा प्रवेश गर्ने कुरा त धेरै टाढाको कुरा थियो। त्यो बैठकले ढाडमा टेकेर टाउकामा हान्ने फौजी रणनीति पनि पारित गरेको थियो। त्यस्तो बेलामा हाम्रो जनयुद्धको विकासको अवस्था, विभिन्न राजनीतिक दलको स्थिति र दरबारियाहरूको सामन्ती तन्त्रको स्थितिको मूल्याङ्कन गरेर हामीले ठोकुवा गरेका थियौँ, अब छिटै नेपालमा गणतन्त्र आउँछ, कसैले रोक्न सक्दैन। तर त्यो गणतन्त्र हामीले पेटी बुर्जुवा र बुर्जुवाहरूसँग एक हदसम्मको सम्झौता गरेर आउँछ, हामीले पुरै क्रान्ति जितेर आउँदैन। त्यसकारण त्यो गणतन्त्र सङ्क्रमणकालीन गणतन्त्र हुन्छ र त्यो सङ्क्रमणकालीन गणतन्त्रलाई हामी क्रान्तिकारी माओवादीहरूले त्यसलाई जनगणतन्त्र, जनताको गणतन्त्रमा रूपान्तरण गर्ने हाम्रो प्रयास हुनेछ भने प्रतिक्रियावादीहरूले फेरि त्यसलाई बुर्जुवा गणतन्त्र या सामन्ती तन्त्रमै सीमित गर्ने कोसिस गर्नेछन् र त्यति बेला निकै चर्को वैचारिक राजनीतिक द्वन्द्वको स्थिति बन्नेछ र हामीले त्यो लडाईँ पनि जित्नु पर्नेछ भन्ने कुरा भनिएको थियो। आजको परिस्थितिलाई हामीले कसरी बुझ्ने भन्दा चुनमाङ बैठकमा आजभन्दा झन्डै 20 वर्ष अगाडि हामीले जे विश्लेषण र निष्कर्ष निकालेका थियौँ, घटनाक्रमको विकासले त्यसलाई हुबहु सत्य साबित गरेको छ र अहिले फेरि यो गणतन्त्रलाई यथास्थितिवादीहरू बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिन चाहँदैनन्। यो गणतन्त्रलाई हामी क्रान्तिकारी माओवादी र अरू सबै कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू पनि यसलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्रसम्म लैजान चाहनेको बीचमा निकै ठुलो वैचारिक सङ्घर्ष छ र यही वैचारिक सङ्घर्षबाट फाइदा उठाएर अनि राजावादी तत्त्वहरूले पनि यही बेला राजतन्त्र फर्काउन सकिन्छ कि भनेर धमिलो पानीमा माछा मार्ने भन्या जस्तो उनीहरूले प्रयास गरेका छन्, जबकि मुख्य लडाईँ चाहिँ हाम्रो यथास्थितिवादी दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र बिचौलियाहरूको गठबन्धन, अहिले कांग्रेस र एमालेको गठबन्धन भनेको गहिरिए र वर्गीय रूपले हेर्दा, सैद्धान्तिक रूपले र वर्गीय रूपले तपाईहरूले राम्रोसँग हेर्नुभयो, अध्ययन गर्नुभयो भने यो दलाल पुँजीपति, नोकरशाह पुँजीपति र बिचौलियाहरूको गठबन्धन हो। यो जनताको हक हितका विरुद्ध, सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्धको गठबन्धन हो। त्यसकारण मुख्य लडाईँ यहाँ परेको छ। यो लडाईँबाट फाइदा उठाएर प्रतिगामी, प्रतिक्रियावादी, पुनरुत्थानवादी जे भने पनि यही बेला केही फाइदा लिन सकिन्छ कि भनेर उनीहरू आएका छन्। त्यसकारण मैले पहिलो भन्ने कमरेडहरूलाई कुरा के छ भने, हामीले आजभन्दा 20 वर्ष अगाडि गणतन्त्र त आउँछै आउँछ भनेको आयो पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र त्यो गणतन्त्र सङ्क्रमणकालीन पनि भयो, किनकि महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबैले केही न केही पहिचान, केही न केही अधिकार पनि प्राप्त गर्यो। त्यसकारण यो गणतन्त्रमा एकातिर जनताको गणतन्त्रतिर अगाडि जाने भ्रूणहरू, आधारहरू पनि छन्, फेरि यो गणतन्त्रमा बुर्जुवा प्रतिक्रियावादतिर फर्किन सक्ने आधार पनि छन्। त्यसै भएको हुनाले यसलाई हामीले सङ्क्रमणकालीन गणतन्त्र भनेको हो। र सङ्क्रमणकालीन गणतन्त्रको कालमा केही उतार चढाव हुन स्वाभाविक थियो। केही उतार चढाव भए पनि हामीले वातावरणलाई बढीभन्दा बढी सकारात्मक बनाउनको लागि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाउने कोसिस पनि गरियो, तर त्यसले हाम्रो उद्देश्यमा मद्दत गरेन। साँच्चै जनतामा एउटा नयाँ ऊर्जा, नयाँ शक्ति पैदा भएको जस्तो र हामीप्रति एउटा ठुलो आकर्षण देखा पर्यो। हामीले सोचे भन्दा बढी देखा पर्यो। हजारौँ र लाखौँ जनताहरूसँग हाम्रो संवाद विभिन्न रूपले हामीले गर्यौँ, बुद्धिजीवीहरूसँग, व्यवसायीहरूसँग, मजदुरसँग, किसानसँग, शहीद परिवारसँग, सबैसँग गर्दा अहिले तराई मधेसमा अब माओवादी मात्रै हाम्रो पार्टी हो भन्ने एउटा नयाँ चेतना पैदा भएको छ र मानिसहरूले हाम्रो पार्टीप्रति र नेतृत्वप्रति यति अगाध विश्वास प्रकट गरेका छन्। तपाईँहरू पनि सहभागी हुने मौका पाउनुभयो भने तपाईँहरूले देख्नुहुनेछ। साँच्चै त्यो एक खालको भन्नुहुन्छ भने असाधारण प्रकारको आकर्षण हामीप्रति फेरि पैदा भएको छ र अब जनताले एकचोटि फेरि माओवादीलाई नै साथ दिने हो भन्ने मनस्थिति बनाउँदै गरेको देखिएको छ। वाइसिएल जसले सबभन्दा बढी 64मा हाम्रो पार्टीलाई जनतामा स्थापित गर्न पनि, प्रतिक्रियावादीहरूका षड्यन्त्रको भण्डाफोर र प्रतिवाद गर्नेमा पनि वाइसिएल नेपालले धेरै ठुलो काम गरेको तपाईँ हामी सबैलाई थाहा छ। तर यो बीचमा वाइसिएल अलि सुस्ताएको जस्तो, केन्द्रबाट कार्यक्रम र गतिविधि कम भएको जस्तो देखिएको थियो। अहिले फेरि त्यसको केन्द्रीय समितिको बैठक बसेर सम्मेलनको मिति पनि तोकिएको छ र त्यसलाई सक्रिय बनाउने देशैभरि फेरि 64 जस्तै वाइसिएललाई देखाउने। मैले त अहिले जहाँ जहाँ गएको छु तल चाहिँ वाइसिएल सक्रिय नै छ, फेरि त माथिबाट योजनाबद्ध हुन नसकेकोलाई पनि हामी योजनाबद्ध बनाउँदैछौँ। त्यसै गरी महिलाहरूको पनि फेरि सम्मेलन गर्ने र त्यसलाई पनि गति दिने, सबै हामी मातहतमा भएका जनसङ्गठन, जनवर्गीय सङ्गठन, जातीय क्षेत्रीय मोर्चाहरूलाई पनि पार्टीसँगै सक्रिय पारेर लाँदा हामीले जनतामा अहिले जो माहौल बनेको छ, सकारात्मक माहौल छ, हाम्रो पार्टीप्रति सकारात्मक माहौल छ, यो माहौललाई हामीले सङ्गठनमा बदल्नु पर्नेछ। अग्रगामी भनौँ प्रगतिशील धाराको बीचमा सङ्घर्ष हुँदा अर्को चाहिँ सामन्ती प्रतिगामीहरूले पनि टाउको उठाउन खोज्छ, त्यो तेस्रो धारा हो। त्यो अहिले भर्खरै त्यो आउने त सम्भावना छैन, किनभने धेरै चिज अगाडि बढिसकेको छ, जनताले बुझी पनि सकेको छ। फेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई आफ्नो पहिचान र अधिकारको ज्ञान पनि भइसकेको छ, तर फेरि पनि त्यो खतरा छ। कमरेडहरू, यो पृष्ठभूमिमा तपाईँहरूलाई के कुरा पनि भन्न चाहन्छु भने, जति बेला संविधान सभाबाट हामी संविधान बनाउँदै थियौँ त्यति बेला त्यो संविधान घोषणा प्रक्रिया रोक्न, संविधान बन्न नदिनको लागि देशभित्र र बाहिरबाट निकै ठुलो प्रेसर बनेको थियो। सायद तपाईँहरूलाई त्यो कुरा सम्झना होला। वरिपरि संविधान घोषणा गर्ने टुङ्गो भइसकेपछि पनि त्यसलाई रोक्न चाहिँ निकै ठुलो दबाब भित्र र बाहिरबाट थियो र त्यो दबाबको प्रतिरोध चाहिँ माओवादीले गरेको हो। मुख्य रूपमा माओवादी र म त्यसको अध्यक्षको हैसियतले निकै ठुलो लडाइँ लड्नु परेको थियो, जुन कुरा तपाईँहरू सबैलाई गहिरो गरी अनुभूत छैन होला जस्तो लाग्छ, किन तपाईँहरूले त्यो सबै देख्न त पाउनु भएन चित्र। तर मेरो निकै चर्को लडाइँ लड्नु परेको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्न।